उपत्यका लगायत तराईका अधिकांश ठाउँहरूमा बाढी, पहिरो र डुबानका कारण जनजीवन प्रभावित भइरहेको छ, जसका कारण यतिबेला नेपालीहरू विभिन्न सरुवा रोगको संक्रमणबाट पनि पीडित भएका छन्। बाढी, पहिरो र डुबान प्रभावितमा फैलने संक्रमणसँगै खानेपानी, खानपान र लामखुट्टेको टोकाइबाट झाडापखाला, आउँ, टाइफाइड, कालाजार तथा डेंगु जस्ता संक्रमणमा परेका बिरामी अस्पताल भर्ना हुने क्रम पनि बढेको छ। गर्मी मौसममा सबैभन्दा बढी भाइरल ज्वरो, झाडापखाला, आँखा तथा छाला सम्बन्धी रोगका बिरामीको संख्या थपिने गरेका छन्। हावापानी र खानपानका कारण लाग्ने रोगबाट बच्न सचेत हुनका साथै सरसफाई र खानपानमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
खास गरी चाहिँ अब खानपान नै कुरा हो। खास गरी यो र त्यो सँगसँगै हावाबाट सर्ने रोग पनि भन्ने कुरा छ, किनभने खोकीहरू लाग्ने बिरामीहरू पनि छन्। र गर्मी महिनामा जस्तो दादुरा ठेउलाहरूको कुराहरू पनि छ, जुन अब विश्वमा अहिले धेरै चर्चित भएको छ। यो जुन दादुराको कुराहरू, यो खोकेर पनि सर्ने रोग हो। यिनीहरू चाहिँ हावाबाट सर्ने रोगहरू हो। र अहिले चाहिँ यो विभिन्न जुन अब बाहिर हामी खाना खान्छौँ जुन त्यो सफा नहुन सक्छ र शुद्ध सफा खानेकुराहरू यदि हामीले खाएको छैन भने त्यसबाट जन्डिस पनि हुनसक्छ, त्यसबाट टाइफाइड लगायत ज्वरोका अरू कारणहरू पनि हुनसक्छ र त्यसले गर्दाखेरि झाडा पखालाहरू पनि छन्, देखिन सक्छ होइन, अथवा देखिरहेकै छ र हरेक वर्ष यही समयमा देखिने गर्छ।
वर्षायाममा बाढीसँगै आएको फोहोर पानीले छालाको एलर्जी, हेपाटाइटिस ए र ई, आँखा सम्बन्धी रोग र शरीर चिलाउने समस्या देखिने गरेका छन्। पानी रहने बित्तिकै काठमाडौँ उपत्यकामा धुवाँ धुलोको मात्रा बढ्ने भएकाले श्वास प्रश्वास र फोक्सो संक्रमण हुने बिरामी पनि बढ्दो छन्।
गर्मीको कारणले हुने समस्या भनेको एउटा कुरा एलर्जी हो है, छालामा हुने रोगहरू हुन्छ। दोस्रो कुरा चाहिँ एलर्जी हुँदाहुँदै हुने चाहिँ दमको रोगहरू हो। तेस्रो कुरा खानपानमा चाहिँ दूषित वातावरण भइदिएको हुनाले चाहिँ कच्चा पदार्थहरू खाने अथवा चाहिँ नपाकेको राम्रोसँग खाना खाने अथवा चाहिँ कन्टामिनेट भएको होइन दूषित खाना खाने हुँदाखेरि चाहिँ पेटको समस्या हुने समस्या हुन्छ, झाडा पखाला हुन्छ। र चौथो कुरा भनेको चाहिँ हाम्रो चाहिँ इन्फेक्सियस डिजिजहरू जस्तै मलेरिया भयो, कालाजार भयो होइन, इन्सेफ्लाइटिस भयो, डेङ्गु भयो, यस्तो समस्याहरू हुन्छ। यसलाई रोकथाम गर्ने भनेकै सबभन्दा पहिला त वातावरण स्वच्छ हुनु पर्यो, खानपिन स्वच्छ हुनु पर्यो होइन, र पानीको मात्रा प्रशस्त खानु पर्यो।
गर्मी मौसममा मौसमी प्रकोपसँगै सडेगलेका खानेकुरा, फोहोर पानी, अस्वस्थकर बानी व्यवहारका कारण धेरै संक्रमण बढ्ने गरेको छ। त्यसको व्यवस्थापनका लागि सरसफाइमा ध्यान दिनु आवश्यक छ। आफ्नो वरपरको वातावरण र व्यक्तिगत सरसफाइमा ध्यान दिन सके मौसमी प्रकोपजन्य सरुवा रोगबाट बच्न सकिन्छ। यसतर्फ सबै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।